पहिला 10 लाख रुपियाँ सिद्धियो,
सिद्धियो
फेरि 3 लाख रुपियाँ
त्यसपछि अब अहिले फेरि उहाँको कन्टिन्यू उपचार गर्दाखेरि 3 लाख सकिसक्यो।
3 लाख रुपियाँ। अहिले पनि अब गाडीमा लानु ल्याउनु, अब तल थेरापी गराउनु छ, उपचार अरू हस्पिटलको पनि अब औषधि पनि खुवाउँदाखेरि मेरो 13 लाख रुपियाँ अहिलेसम्म सिद्धियो, केही छैन।
हजुर। हस्पिटलले चाहिँ के भनेको छ उहाँको स्वास्थ्य रिकभर हुन?
स्वास्थ्यको लागि धान रोप्नुभयो, अब त्यसलाई गोरमेल पानी राम्रो लागेर ऊ भयो भने ठिकै छ, नभएदेखि यसको खुट्टा लाग्नेवाला छ पनि भन्नुहुन्न, छैन पनि भन्नुभएको छ उहाँहरूले।
हजुर।
अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, हामी यसको ग्यारेन्टी दिन सक्दैनौँ। 6 महिनासम्म लाग्यो लाग्यो, लागेन लागेन भन्नुभएको छ। अब खानपिन चाहिँ नगरिदिनु होला, कमी कमजोरी नगरिदिनु होला, भिटामिन खुवाइदिनुहोस्।
अहिले चाहिँ शरीरको कुन कुन भाग चल्दैन?
सबै यो हात र खुट्टा केही पनि चल्दैन।
हात चाहिँ अलिअलि चल्ने रहेछ।
चल्छ तर समारेको छैन।
हात त अब हेर्नु, हात चले पनि त्यो भात टिपेर खाँदैन,
यस्तो यस्तो यस्तो
उम्,
यस्तो हात छ, अब भात टिपेर खाँदैन। खुट्टा हेर्नु त यहाँ अब 5 जनाले पनि उचालेर उसलाई उ गर्न नसकेको मान्छे भएर 2 जनाले उ गर्दाखेरि त्यो उसबाट हस्पिटलबाट निकाल्दा पनि विष्णु यस्तो मान्छे यस्तरी निकाल्नु पऱ्यो भनेर उहाँहरूको हस्पिटलमा पनि त्यहाँ सिस्टरहरूले पनि भन्नुभयो।
उम्,
अनि पुलिस प्रशासनमा चाहिँ के जानुभयो कि जानुभएको छैन, के गर्नुभयो?
अहिले यस्तै मान्छे थिएन नि। पुलिस प्रशासनमा गइयो सर, नारायण थान गइयो, नारायण थानले उसलाई त्यो यहाँ के भन्छ यो उसलाई 3 जग्गा जाँदा पनि अहिलेसम्म हाम्रो निवेदन पनि दर्ता हुँदैन, हस्पिटलको ऊ भएको छैन भन्छ।
गौशाला गौशाला टेकु।
अनि त्यतिखेर मुचुल्का जुन उठाइएको थियो होइन, अब जुन अहिले उहाँ भाइको होस आएपछि हामी कुरा गर्छौँ भनेर भनेको थिए भने अहिले चाहिँ के भनिरहेछन् त उनीहरूले?
हजुर हजुर,
अब होस पनि आयो, उहाँको बयान सायान लिएको छ कि छैन?
उहाँ यस्तो भएको छ सर, यो मान्छेले उसैले खाएको हो भने, आफैले खाएको हो भए मैले सबै बेहोर्नु पालिको पुगेन भने मेरो किडनी बेचेर भए पनि म यो सबै बेहोर्छु भनेर चाहिँ यसले कब्लित गरेको हो। अब छोरा बोलोस्, उसको बुवाले पनि उसको आमालाई मारेको हो। मेरो छोरा मार्न त यिनीहरूलाई त केही जस्तो पनि छैन। उसको बुवाले कुटी कुटी नसकेर भिरबाट लडाएर खोलाभित्र डुबाएर मार्नेको यिनीहरू हुन्। उसको बुवाले पनि त्यस्तो ज्यान मारेको हो। अनि त्यस कारण मैले भने तिमीहरू ज्यान मारेर खालो, सिधै नै मैले भनिदिएको छु, तिमीहरू यस्तो हो, आमा त तिम्रो बुवाले मार्न सक्यो भने मेरो छोरा मार्न तिमीहरूलाई केही पनि ठुलो कुरो छैन।
उम्।
अनि यस्तो पनि भएको छ साँच्ची। त्यो पहिला अर्को उसको काकाको छोरा बसेको थियो, हामी बसेको थियौँ होइन।
हजुर।
त्यति बेला के भएको भने ऊ पनि घर जाने हुँदाखेरि यस्तै घर जाने भन्दाखेरि अघिल्लो दिनमै उसलाई पनि एउटा हात भाँचिदिएर उहाँ फाप्लुमा गएर उपचार गरेको अरे। फाप्लुमा गएर उपचार गरेछन् कि। अनि मलाई भन्थे म त यति यति खै 13,000 कि 14,000 लाग्यो अरे हातको उपचार गर्नु, हड्डी भाँचेछ अरे त्यो कुटेर कि दाइले कुटेको।
दाइ भाउजूले नै।
अहिले उहाँले पनि भन्नु सक्नुहुन्छ यो कुरा कि तपाईँहरूले मात्रै भन्नुभएको?
कसले
त्यो जुन हात भाँचिने मान्छेले पनि यो कुरा भन्छन्, मिडियामा आएर भन्नु सक्नुहुन्छ या?
भन्नुहुन्छ किन भन्नुहुन्न,
यहाँ छैन सर, त्यो यहाँ गाउँमा छ त्यो सर, त्यो नहुने म चाहिँ बोल्दिनँ,
गाउँमा छ गाउँमा।
सोलुमा छ।
सोलुमा छ, म चाहिँ त्यो नहुने कुरा चाहिँ बोल्दिनँ।
उसको काकाको छोरा हो त्यो।
म जुन खास खुद कुरा मात्रै बोल्ने, त्यो बाहिर अब त्यो
हाम्रै समस्यापट्टि जाउँ अहिले, हाम्रै समस्यापट्टि जाउँ।
जस्तै अघि तपाईँले उसको बाउले पनि आमालाई यस्तो गरेको भनेर भन्नुभयो, भनेपछि उहाँको बाउ पनि जेल बसेर अथवा कारागार बसेर निस्किनु भएको, 10 वर्ष बसेर निस्किनु भएको।
जेल हो 10 वर्ष बसेर
ओके, मोटामोटी रूपमा घटनाको विवरण बुझिसकियो। अब बुझिसकेपछि अब तपाईँहरूको चाहना चाहिँ के छ अन्तिममा? उहाँहरूसँग मिल्ने अथवा क्षतिपूर्ति लिने अथवा कानुनी हिसाबले चल्ने के चाहिँ छ त तपाईँहरूको अब?
मेरो अरू छैन सर। मैले जानेको कुरो के हो भन्दाखेरि अहिलेसम्मको यसको उपचारिक खर्च मैले पाउनुपर्छ। मैले अब मेरो 13 लाखको केही पनि छैन। अनि त्यहाँदेखि यसलाई अब यो यस्तै हालत भयो भने बाँचुन्जेललाई पालन पोषणको खर्च हुनुपर्छ।
हुनुपर्छ। हजुर हजुर, यति सुनिसके पछाडि विजयजी
मलाई अरू म जान्दिनँ।
हजुर,
तपाईँ के भन्नुहुन्छ? अहिलेसम्म सुन्नुभयो, बुझ्नुभयो?
एकदमै दुःख लागिरहेको छ। एउटा सोलुखुम्बु जिल्लाको म पनि र उहाँ पनि सोलुखुम्बु जिल्लाकै हुनुहुन्छ र सोलुखुम्बु जिल्लावासीले नै वासीहरू पनि राक्षस यो समाजमा जन्मेको रहेछ भन्ने प्रत्यक्ष तपाईँ हामीले देखिसकेको छौँ। र आफ्नै दाई आफ्नै भाउजूले आफ्नो दियारलाई मार्नको लागि बिषसम्म खानिदिएको तपाईँ हामीले प्रत्यक्ष देखिसकेको छौँ। ठोक्का गरेर म भन्न चाहन्छु, किन आज धेरै जिब्रो छपाएर बोल्नुपर्ने अवस्था यहाँ देखिँदैन। सिधै तपाईँको सरासरी उहाँलाई विष खाइदिइसकेको छ। उहाँले यति होइन भने तपाईँको चाहिँ त्यो उहाँ बिहोसमा हुनुहुन्थ्यो, बिहोसमा हुँदै गर्दाखेरि उसले खाएको भनेर मजुरको किन उठाइयो त्यहाँ? उहाँले बोल्नु नसकी त्यो किन बोल्यो?
तर
अर्को कुरा आयो यहाँ, उहाँले भन्नुभएको छ उहाँको उपचारको लागि मैले 4 लाख रुपियाँ दिइसकेको छु, ऊ आफैले खाएको तर पनि मैले उपचारको लागि खर्च दिइरहेको छु भन्नुभएको छ। हेर्नुहोस् है। र अहिले आउँदाखेरि मलाई 1.5 लाख रुपियाँ पैसा उहाँको उपचारको लागि दिएको भनेर भनेको छ। अर्को कुरा फेरि पहिले उहाँको 1 लाख रुपियाँ चलाएको पैसा रहेछ र 1 लाख रुपियाँ चाहिँ तिम्रो ऋण दिएको भनेर भनेको छ। यहाँतिर हेर्नुहोस् होइन, त्यो अर्को पाटो भयो। अब
एकैछिन जस्तै बिचमा रोक्यो, तपाईँले जस्तै अहिले उहाँहरूले पनि भन्नुभयो, उहाँले पनि दिएको भनेर तपाईँले पनि भन्नुभयो, ठोकुवा साथ भन्नुभयो, उहाँहरूले नै बिच दिएको भन्नुभयो।
हजुर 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 टक्क छ एकदम 100% लेखेर आएँ म।
तर यदि भोलि कानुनी हिसाबले कानुनी रूपले प्रमाणित भएन भने यो त मानहानिको मुद्दामा जान्छ।
हजुर मानहानि अब तपाईँहरूले सरासरी देख्नुहुन्न, उहाँको आवाजबाट तपाईँ हामीले सुनिरहेको छौँ।
होइन, आवाज भन्दा पनि
वस्तुलाई हामी मुद्दा बोक्नु ल, यो भाइले न्याय पाउँछ भने, यो भाइ जस्तो त्यस्तै हुन्छ भने हामी जेल बस्नु तयार छौँ ल, हो कि भन्नुहोस् न।
इभिडेन्ट खोज्छ, इभिडेन्ट खोज्छ कानुनले इभिडेन्ट खोज्छ नि त।
किन किन तपाईँको हेर्नुहोस् न, यस्तो अवस्था उहाँको आवाजबाट हामीले सुनेको छैनौँ। उहाँको अर्को कुरो के छ भने उहाँले अघि नै भन्नुभयो नि, म मरे भने मेरो लास लगेर पशुपतिमा जलाइदिनु, मेरो हार्दिक श्रद्धाञ्जली लेखिदिनु भनेर दुनियाँ दिवेन भनेर यो लेखेर दाइले पोस्ट गर्नुभएको रहेछ। त्यस पछाडिबाट हामी चाहिँ घरको समाज चाहिँ हामी रुनु थाल्यौँ भनेर भने। तर यी भाइ तपाईँको 2 बजीबाट रक्सी खान थालिसकेपछि लगभग तपाईँको चाहिँ 2:30 बजीतिर ऊ बेहोस भइसकेको अवस्था देखेको छ। तर पोस्ट भएको छ 3 बजी भएको छ, समय हेर्नुहोस् है, 3:52मा भइसकेको छ। भनिसकेपछि त्यहाँ हेर्नुहोस् न, त्यो कसले लेखिदियो उसको, त्यहाँ हेर्नुहोस् न ल, भाइले भनिसकेको छ 2 बजी हामी रक्सी खान थाले।
मेन इभिडेन्स त्यही आयो।
सुरु गरेको
आऊ रक्सी खानु त तपाईँको 4 घन्टा 5 घन्टा त लाग्दैन, जब तपाईँ एक कप रक्सी त स्वाटै खाइन्छ एकछिन हो, लगभग आधी घन्टाको समय राखिदिउँ भनेपछि आधी घन्टा ऊ 2:30 बजी त ऊ त बेहोस भइसक्यो।
लाग्दैन।
भाउजूको मुक्का र त्यो विषले ऊ संसार छोड्नु लागिसकेको अवस्था पक्कै पनि देखिन्छ नि। अब तपाईँको चाहिँ त्यो जुन लेखेको छ लगभग 3 बजीबाट उता लेखेको छ होइन बहिनी, लेखिसकेपछि त्यहीँनिर प्रमाण हेर्नुहोस्।
त्यति बेला फेसबुक स्ट्याटस लेखियो।
आज गएर उहाँले आफै नखानिदिएको भए ती घरमा आएर कसै कुरा खुस्काउनु लागिसकेका मान्छेहरूलाई चितारेर तपाईँको चाहिँ उहाँले किन कुटपिट गरेर उहाँलाई बाहिर निकाल्नुहुन्थ्यो र उहाँमाथि उहाँको फ्यामिलीमाथि किन दबाब आउँथ्यो र आज गएर तपाईँको चाहिँ उहाँले किन तल्का मचाइरहनु भएको छ? त्यो होइन, उहाँलाई तपाईँ कानुन पनि यहाँतिर उहाँले भन्नुभएको छैन अघि नै, पुलिस प्रशासन त्यहाँका तपाईँको चाहिँ अगाडि नै गएर उहाँको घरमा आएर बसिसकेको थियो भनेर भनेको छ। हेर्नुहोस् है, पुलिस प्रशासन अगाडि आइसकेपछि सबैभित्र सेटिङ मिलिसकेको छ, सेटिङ मिलेको हो नि त, हो कि भन्नुहोस् त। यता जुन चाहिँ उहाँहरूको यतापट्टि हाम्रो यो भाइपट्टिको त कुरा कसैले पनि सुन्दैन नि त। त्यो भइसकेपछि उहाँको केस अहिलेसम्म दर्ता हुन सकेको छैन। अहिले लगभग 13 लाख रुपियाँ खर्च भइसकेको अवस्था पक्कै पनि उहाँले सुनाइसक्नु भएको छ।
जस्तै उहाँ चाहिँ
एउटा सोलुखुम्बु जिल्ला जस्तो ठाउँमा तपाईँको चाहिँ एक वर्षमा लगाएका खेती 2 महिना पनि तपाईँको खानु पुग्दैन, त्यस्तो ठाउँमा तपाईँको जन्मेका व्यक्तिलाई आज गएर आफ्नो छोराको लागि 13 लाख रुपियाँ खर्च गरिसक्नु भएको छ र पनि आज गएर उहाँको अवस्था हेर्ने भने बाहिरबाटै जुन पिसाब हुन्छ बाहिरबाट अवस्था हेर्ने भने त हड्डी मात्रै छ, अहिले मलाई बोक्नुपर्ने अवस्था छ। यस्तो अवस्था देख्दा देख्दै समाजले उहाँको आवाज कुनै पनि सुनिरहेको अवस्था छैन र आज गएर यो हाम्रो जति अभियन्ता साथीहरू र मिडियाकर्मी साथीहरू हामीलाई तपाईँको चाहिँ चाहिने भएको कारणले गर्दाखेरि आज हामी तपाईँहरूको साथमा भएको छौँ। किनकि एउटा सोलुवासी हो नि त हामीलाई, हो कि सोलुवासीको केस काठमाडौँमा के दर्ता नहुने हो त? किन त्यो जाहेरी यहीँनिर छ अहिले तपाईँको हेर्नुहोस्, जाहेरी लेखेर त्यो त तयारी छ तर जाहेरी दर्ता हुन सकेको छैन। उहाँहरूलाई उल्टै धम्काएर पठाइरहेको छ। के को कहाँबाट सेटिङ आयो पावर? यो मैले देखेको छु नेपाली काङ्ग्रेसको ती उहाँले भनिसक्नु भएको छ, उहाँको पावरले रोकिरहेको छ। यहाँ थाहा छ तपाईँलाई? नेपाली काङ्ग्रेस नेताले तपाईँलाई यो गर्छु त्यो गर्छु भन्नुभयो नि अघि, उहाँको पावरले सबै यहाँतिर क्लोज सबै बन्द गरिदिनु भएको छ। त्यो भएर उहाँको केस दर्ता भएको छैन। अब हामी अगाडि कन्टिन्यू लाग्नेछौँ। हेर्नुहोस्, उहाँको दर्ता हुनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँको जति पनि क्षतिपूर्ति अहिलेसम्म भएको दिनुपर्छ, लाइफभरि उहाँलाई पाल्ने जिम्मा उहाँले लिनुपर्छ। भोलिको दिनमा हामी उहाँलाई बोकेर भोलि हुन्छ पर्सि दिन बोकेर उसको घरमा जान्छौँ, भगेन्द्रको घरमा हामी उसको श्रीमतीलाई र उसको तपाईँको त्यो भगेन्द्रलाई हामी उहाँलाई लगेर जिम्मा दिन्छौँ। अब पहिले जस्तो छ उसलाई त्यस्तो बनाइदिनु पर्यो नि, होइन भने उसको सम्पत्ति जति छ यो भाइको नाममा पास गरिदिनु पर्यो। उसले अब गरेर खानु सक्दैन, उसले केही पनि गर्नु सक्दैन। अब हेर्नुहोस् हो कि यस्तो अवस्थामा ऊ जाने गाउँमा काठमाडौँमा त्यस्तो अपराध गरेर साला घर बनाएको रहेछ, त्यो घर यो भाइको नाममा पास गरिदिनुपर्छ। अरू केही पनि चाहिएको छैन उसलाई। तपाईँको चाहिँ न्याय त चाहियो नि त, चाहिँदैन। आज गएर हेर्नुहोस् उसको बाबाआमा हेर्नुहोस्, बाबाआमाको अवस्था, बहिनीको अवस्था हेर्नुहोस्, उहाँको अवस्था हेर्नुहोस्, दुःख लाग्दैन? पुलिस प्रशासनले किन पक्षपात गर्यो यहाँ? किन राजनीति तपाईँको पैसा र तपाईँको पावरमा बिक्नु थाले यहाँ? त्यो होइन नि त। पीडितको आवाज किन सुन्दैन? किन सुन्दैन? सुन्नु पर्दैन? उसको पनि आवाज सुन्नु पर्थ्यो नि त। के कारण भनेर कसरी भयो लिएर तपाईँको यति भइसकेपछि यो त ज्यान मार्ने, तपाईँको ज्यान मार्नु खोजेको हो नि त। ती उसको निर्धन लिएर ती तपाईँको भगेन्द्रको फ्यामिलीलाई लिएर पुलिस प्रशासनले किन तपाईँको चाहिँ त्यहाँ छलफल गरिदिएन? अहिलेसम्म छलफल भयो?
भएको छैन।
भएको छैन। अब हेर्नुहोस् है, अब हस्पिटलले लगभग तपाईँको चाहिँ 13 लाख रुपियाँ लुटिसक्यो।
हस्पिटलले पनि उ गरिरहेको छ, हस्पिटलले पनि कमिसन गरिरहेको छ।
13 लाख नभनौँ, 10 लाख रुपियाँ त हस्पिटलले लुटिसकेको छ। लास्टमा गएर उसले विषय खाएको छैन होइन भनेर नर्मल हो भनेर भनेको छ। तर त्यो 9-10 लाख रुपियाँ चाहिँ के को लागि लुट्यो त? आज गएर भगेन्द्रसँग मिलेर सेटिङ मिलाएर चाहिँ यो चाहिँ खाएको होइन, तपाईँलाई बरु भोलि म जेल जानु भन्दाखेरि घर बेचेर पनि करोडौँ दिन्छु, मलाई बचाइदिनुहोस् भनेर हो त्यो हस्पिटलले त्यसरी कृत्य गर्नु पाइन्छ?
या हरेक केसलाई तपाईँको यस्तो खालको घटनालाई हस्पिटलले पनि हेर्नुहोस् अपराधी भइसक्यो। हस्पिटल त तपाईँ हामी भन्छौँ क्या, हाम्रो लागि त हस्पिटल भगवान हो भन्छौँ हामी, तपाईँको पुलिस प्रशासन हामी यहाँको राज्यलाई भन्छौँ, हाम्रो न्याय पाउने ठाउँ चाहिँ यही हो भन्छौँ। तर आज गएर यसले नै तपाईँको हामी गरिब दुखीलाई आवाज विहीनहरूलाई ठाउँ ठाउँमा तपाईँको त तर्पाई तर्पाई मर्नुपर्ने बाध्य बनाएको छ, बुझ्नुभयो नि। त्यसो हुनाले गर्दाखेरि अब जति पनि हाम्रो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जति पनि हामी अभियन्ता साथीहरू हुनुहुन्छ, एउटा समाजको लागि आवाजविहीनहरूको आवाजको लागि एउटा हातेमालो गरेर यो भाइलाई पहिले कुरामा चाहिँ बचाउनुपट्टि लाग्नुपर्छ है। हामी न्यायको लडाइँ त छँदैछ, तर यो भाइलाई बचाउनुपट्टि हामी सम्पूर्ण लागौँ र तपाईँहरू सम्पूर्ण देश विदेशबाट विश्वबाट उहाँलाई साथ दिनु होला म भन्न चाहन्छु।
विजयजी, हजुरलाई के लाग्छ, जस्तै विष्णुको ठाउँमा अरू अलि धनाढ्य व्यक्ति भइदिएको भए यो समस्या झेल्न पर्थ्यो?
हजुर हजुर, यो भाइ ढल्ने बित्तिकै तपाईँको चाहिँ लिएर उसलाई तपाईँको चाहिँ तुरुन्तै कारवाही हुन्थ्यो क्या। यति भएन, कारवाही भएन भने पनि जब उसले भनिसकेको छ, ती भाइले मेरा त्यो दियारले मेरो भाइले जब बोल्नु सक्ने भइसकेपछि उसले जे भन्छ त्यसलाई नै म मान्न लागि म तयार छु भनेर त भगेन्द्रको श्रीमती र भगेन्द्रले भनेको छ कि छैन? भनिसकेको रहेछ नि त। भनेपछि त उसले त अब त बोल्यो नि त, उसले बोल्यो नि त, अब त ऊ जानु पर्दैन, पुलिस प्रशासनले उसलाई कारवाही गर्नु पर्दैन। उसकै ठाउँमा धनाढ्य मान्छे कुनै राजनीतिक दलका छोराछोरी भइदिएको भए आजको 24 घन्टाभित्र उसलाई तपाईँको पुरै कारवाही भइसक्थ्यो। हेर्नुहोस् है, सबै उसको भएको नभएको यति उसको जिन्दगी सबै उसले जिम्मा लिनुपर्ने अवस्था भइसक्थ्यो। राज्यलाई हात करी लाएर लान्थ्यो।
यहाँ समस्या चाहिँ कहाँनिर देख्यो भने,
तर आज गएर सोलुखुम्बु जिल्ला जस्तो, सोताङ जस्तो तपाईँको यस्तो विकट ठाउँ छ होइन, सोलुखुम्बु सबै थाहा छ, त्यस्तो ठाउँमा जन्मिनु भयो, हुर्किनु भयो, आज गएर समाजमा आएर एउटा चाहिँ आफू खुल्लासँगले बोल्नु सक्नुहुनु भएन। त्यसो भएको कारणले गर्दा उहाँले न्याय पाउनु भएको छैन।
यहाँनिर समस्या कहाँ देख्यो भने प्रहरीले नै उहाँहरूको उजुरी दर्ता नगर्नु नै मेन समस्या
समस्या त्यो यो भाइको अवस्था त्यो देखिसकेपछि तुरुन्तै लगेर तपाईँको छलफल राख्नुपर्छ कि पर्दैन?
हो।
तपाईँ र म अहिले यहाँतिर हामी दुईजना एकछिन फाइट गरौँ त, पुलिसले बोलायो भने तुरुन्तै हामीलाई हात लगाएर त्यहाँ छलफल राख्छ है। तर यत्रो ज्यानसम्म त मार्नु लाग्यो, उसलाई त मार्नु खोज्या हो नि त।
हो।
त्यस्ता ज्यान माराहरूलाई लगेर किन तपाईँको त्यहाँ छलफल गरेर राख्नु सकेन?
अब के गर्नुहुन्छ विजयजी?
त्यो प्रश्नको कुरा हो नि त। हामीले तपाईँ उहाँले न्याय नपाउनु, यति पाउनु नपाउनुसम्म हामी उहाँको सङ्घर्ष गर्छौँ क्या, न्याय पाउनु पऱ्यो नि त। यत्रो 22 वर्षको लाउँ लाउँ खाउँ खाउँ भोलि गएर यो देशको लागि केही गर्छौँ, एक छोरा हुन्छ मेरो बाउ र मेरो आमालाई, मेरो दिदीबहिनीलाई खुसी दिनुपर्छ, यो समाजको लागि म केही गर्छु भनेर एउटा भर्खर ड्राइभर सिकेर यो समाजको लागि केही गर्छु भनेर हिँडेको एउटा युवा होइन। यस्तो युवालाई यो अवस्था बनाइदिनुपर्छ? उसले सरको घरबाट निकालेर पठाइदिए भइहाल्थ्यो नि त। तर ननिकाल्ने कारण चाहिँ के हो भनेर फेरि सबैले बुझ्नु खोज्छन् है। यो चाहिँ चासोको विषय हो। जब तपाईँको भगेन्द्र बाहिर गए शान्ति सेनामा होइन, गइसकेपछि बाहिर गइसकेपछि उहाँको बुढीको सम्बन्ध के के थियो त्योपट्टि हामी नजाउँ होइन। ती कुरा हेर्नका लागि सेक्युरिटी गार्ड, उसको सेक्युरिटी गार्ड भनौँ, घरको एउटा चाहिँ सेक्युरिटी गार्ड राख्नु भएको थियो, घर रेखदेख सेक्युरिटी गार्ड राख्नु भएको थियो।
घर रेखदेख गर्ने
उहाँलाई जे जे मेरो घरमा हुन्छ मलाई सबै भनै भनेको छ नि त होइन, भन्नुभएछ नि। भनिसकेपछि सोझो मान्छे सोझो हो नि त, सोलुखुम्बुको मान्छे सोझो हुन्छन्।
कति पढेको उहाँ?
त्यो भइसकेपछि यहाँ के के भयो गतिविधि घरमा, त्यो गतिविधि भइसकेपछि त्यो कुरालाई सबै तपाईँको चाहिँ यो भाइले उता
पास परेको।
विजयजी, हजुरको कुरा काटेर
सुनाइदियो। यहाँ सुन्नुहोस्, भन्दै म भन्दैछु यो कुरा पुरा भन्छु। भनिसकेपछि अब मेरो बुढी त हिँड्नु पो लाग्यो कि मेरो घरैमा बिग्रिनु लागिसक्यो भने चाहिँ 5 महिनामा फर्केर आयो। अब फर्केर त आएन, आइसकेपछि यो कुरा त लिकेज भइसकेको छ नि त। भोलि यो भाइले त लिकेज गरिदिन्छ, भोलि अर्कोलाई भन्ला, अर्कोलाई भन्ला। बरु त्यो भन्दाखेरि यही भाइलाई यसलाई नै बरु विष खाएर आफैले खायो भने बनाइदिने, रक्सीमा लगेर मिक्स गरिदिने, त्यस पछाडिबाट यति भएन भने भाटाले हान्नु अघि त्यो दाउरा ठिक्क पार्ने। अब यो भाइलाई सिद्धिसकेपछि त उसको त केही पनि उसले त्यो मेटासिन खाएर मऱ्यो भन्ने मात्र आउँथ्यो। भइसकेपछि त्यो उसको पोल त बाहिर खुलेन नि त, खुल्छ खुल्दैन नि त। आज गएर यो भाइ के नबाँचेको भए यो कुरा बाहिर निस्किन सक्थ्यो? सक्दैन थियो नि। आज गएर त्यसो भएको कारण गर्दाखेरि त्यो पोल खुल्छ भनेर यो भाइलाई हत्या गर्न खोजेको तपाईँ हामीले प्रत्यक्ष यसरी बुझ्नुपर्छ है। आम नेपाली जनताले यसरी बुझ्नुपर्छ, किनकि भोलि गएर तपाईँको चाहिँ योलाई मार्नु नै ठिक भनेर यो षड्यन्त्र गरेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले तपाईँको उहाँको लागि तपाईँ हामी सबैजनाले उहाँको लागि साथ दिनुपर्छ भनेर भन्न चाहन्छु म।
जस्तै तपाईँको आरोप चाहिँ के रह्यो भने उहाँहरूको व्यक्तिगत कुराकानीको लागि सिसी क्यामेराकै जस्तोको रूपमा उहाँलाई नियुक्त, सिसी क्यामेराको रूपमा नियुक्त गरियो, तर सिसी क्यामेराले सत्य तथ्य खिचेपछि सिसी क्यामेरा नै फुटाउन खोजियो होइन त?
हजुर हजुर, सिसी क्यामेरा उहाँ हुनुभयो। हजुर एकदम एकदम हजुर हजुर, सिसी क्यामेरा फालिदिइसकेपछि त सिद्धियो नि त, प्रमाणै नष्ट भइदियो। तर यो भाइलाई भगवान्को तपाईँको चाहिँ भगवान्को कृपाले गर्दाखेरि उहाँलाई बचाएको छ।
भाग्य बलियो।
यो हाम्रो गर्वको कुरा हो। आज गएर यो भाइले तपाईँको चाहिँ यो यस्तो अपराधीहरू पनि यो देशमा रहेछन् भनेर चिनिनु सक्ने एउटा चाहिँ माध्यम 3.5 करोड नेपालीमा त उहाँले दिनुभयो नि त, यो सन्देश त दिनुभयो नि। यस्तो मान्छे यो समाजमा जन्मेको रहेछ र यस्ता राक्षसहरू पनि जन्मेको रहेछ भनेर दिनु चाहिँ एउटा सन्देश त गयो नि त, म्यासेज त गयो नि त। त्यसो हुनाले गर्दा भाइलाई विशेष गरेर हामीले बचाउनुपर्छ।
भाइलाई कसरी हुन्छ न्याय दिनुपर्छ। उहाँ आज गएर उहाँको तपाईँको सुकुम्बासी भोलि गएर भाउ हुने अवस्था भइसकेको छ। त्यसो भएको कारणले हामी सम्पूर्ण यहाँ प्रेमी साथीहरू र पुलिस प्रशासनले पनि यो हाम्रो आवाजलाई सुनोस्, उहाँको आवाजलाई सुनोस्, यो भाइको अवस्थालाई हेरोस्, यहाँनिर कसरी बस्नुपर्छ। यो बेडमा तपाईँको यसरी लडिरहेको यो 70-80 केजीको मानिस आज गएर 40 केजीको भइसकेको अवस्था पक्कै पनि यो मिडियाबाट तपाईँ हामीले प्रत्यक्ष देखेको छौँ। यहीँ आएर हेर्न नसक्यो भने यो भिडियोबाट हेरेर पक्कै पनि उहाँलाई न्याय दिने काम गर्नुहोस्, म त्यही भन्न चाहन्छु।
तपाईँको बिचमा कुरा काटेर अघि भर्खर बहिनीले एउटा कुरा पनि भन्दै हुनुहुन्थ्यो, केही दिन अगाडि कतिपय मिडियाहरू आउनुभएको थियो है, मिडियाहरूको अगाडि उहाँहरूले आफ्नो पीडा राखिसकेपछि फोन आएको थियो होइन बहिनी?
हजुर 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 हजुर
फोन आएको थियो तपाईँलाई उताबाट कति पैसामा मिलाऊँ भन्ने कुरा भएको थियो हो?
छैन, त्यो यस्तो यस्तो त्यो चाहिँ अब प्रतिनिधिहरूको कुरा हो।
त्यो नलिनु।
बाहिरी मान्छेले चाहिँ अब किन तपाईँहरू उसमा जानुभयो, न्युजमा जानुभयो भन्ने कुरो चाहिँ भएको हो।
हजुर
अब उनीहरूले प्रत्यक्ष हामीलाई फोन गरेको छैन।
ए
यो मान्छे यस्तो भएर मैले घर लगेपछि मैले खर्च पठाइदिएँ भने घर लगेको हो, एक महिना जस्तो घर राखेर ल्याएको, हजुर लकडाउन पनि लागिदियो,
ए बिचमा घर पनि लानुभयो?
साह्रो भयो अनि आयो फेरि।
अनि फेरि बिमारी साह्रो भएर मैले ल्याएको। अनि त्यस कारण खर्च पठाइदिएँ भन्दा खर्च पनि पठाइदिएन।
हजुर।
अनि अब यसलाई ऊ पनि अब साह्रो पनि भयो, अब त्यसले खर्च नपठाए पनि मैले जसरी पनि मेरो छोरा
यहाँ ल्याएपछि पनि पछि पनि खर्च त बेहोर्नु भएको छैन होइन?
छैन, अहिलेसम्म फोनमै कन्ट्याक्ट छैन।
ऋणपान गरेर तपाईँले नै उपचार।
मैले ऋणै यसपालि पनि ऋणै काटेर ल्याएको छु, 3 लाख रुपियाँ मैले ऋण काटेर ल्याएको छु।
सक्यो।
हजुर, अब जो बिरामी भाइ हुनुहुन्छ, पीडित भाइ हुनुहुन्छ, तपाईँको चाहिँ चाहना के चाहिँ छ त? उहाँहरूबाट के चाहनुहुन्छ तपाईँ? अब
अब यही उपचारहरू गराउने, उपचार मद्दत पहिलाको जस्ताको तस्तै हुनु पऱ्यो, न्याय पाउनु पऱ्यो।
त्यही चाहनुहुन्छ।
हजुर।
हस्, यहाँ सबैजनालाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर।